छिमेक लघुवित्त 2058 सालमा सुरु भएको माइक्रोफाइनेन्स हो, जसले चाहिँ महिला, गरिब तथा विपन्न वर्गलाई चाहिँ बिना धितो वित्तीय सेवा वा कर्जाहरू चाहिँ दिँदै आइरहेको छ। छिमेक लघुवित्त वा सीबीबीएल 2061 सालबाट नेप्सेमा सूचीकृत भई कारोबार सुरु भयो। पछिल्लो समय सीबीबीएलले आफ्नो डिजिटल पहुँचलाई चाहिँ बलियो बनाउँदै अघि बढिरहेको छ। सीबीबीएल लघुवित्त भए पनि वाणिज्य बैंक सरह नै सीबीबीएलको चाहिँ नेपालभर बलियो र व्यापक शाखा उपस्थिति रहेको छ। छिमेक लघुवित्तले 4 लाखभन्दा बढी ग्राहकलाई चाहिँ आफ्नो सेवा सुविधा दिँदै आइरहेको छ। 8वटा जिल्ला छोडी सीबीबीएल चाहिँ नेपालभरिको जिल्लामा पुगिसकेको छ। छिमेक लघुवित्त हाई क्याप कम्पनी हो। अझै माइक्रोफाइनेन्स सेक्टरमा त साना किसान लघुवित्त पछि छिमेक लघुवित्तको सबैभन्दा बढी 3.61 करोड सेयर संख्या छ। यस्तो हाई क्याप कम्पनीमा ग्रोथ र प्राइस दुवै बिस्तारै र ठिक्क हुने गर्छ। छिमेक लघुवित्तको 51% हिस्सा चाहिँ प्रोमोटरसँग र 49% चाहिँ सर्वसाधारणसँग छ। बैंकहरू जसरी नै सीबीबीएलले पनि कर्जाको ब्याजबाट चाहिँ आम्दानी गर्ने हो। 2077 सालमा सीबीबीएलले चाहिँ 276 करोडको आम्दानी गरेको थियो। 2081 सालमा सीबीबीएलले चाहिँ 316 करोडको आम्दानी गरेको छ। यो 5 वर्षलाई फर्केर हेर्दा चाहिँ कम्पनीको आम्दानी त बढेको छ, तर एकदमै सुस्त गतिमा 2.7% को आसपासमा सीबीबीएलको चाहिँ आम्दानी बढेको हेर्न सक्छौँ। छिमेक लघुवित्तले एक किता सेयर बराबर कमाएको नाफालाई नै इपिएसले देखाउँछ। 2077 सालमा 71 इपिएस पुगेको सीबीबीएलको 2081 सालमा भने 38 इपिएस मात्र छ। पछिल्लो समय सीबीबीएलको इपिएस चाहिँ 30 देखि 40 को बीचमा चलिरहेको छ। छिमेक लघुवित्तको इपिएस एकदमै राम्रो छ, त्यही पनि बोनस सेयरले सेयर डाइल्युट हुँदा चाहिँ इपिएस थोरै घट्न पुगेको हो। छिमेक लघुवित्तको सेयरको मूल्य सबैभन्दा बढी 2073 सालको असारमा चाहिँ 2995सम्म पुगेको थियो। पछि बीचमा घटेर फेरि 2078 सालको साउनमा चाहिँ 1900सम्म पुगेको थियो। पछिल्लो समय सीबीबीएलको मूल्य चाहिँ 800 देखि 1000 को बीचमा चाहिँ चलिरहेको छ। छिमेक लघुवित्तको खराब कर्जा या फिर्ता नआएको कर्जा चाहिँ 2.45% छ। यसले लघुवित्तले दिएको 100 रुपियाँमा चाहिँ 2.45 रुपियाँ चाहिँ फिर्ता नआएको देखाउँछ। सीबीबीएलले आफ्नो खराब कर्जालाई चाहिँ मजाले राम्रोसँग म्यानेज गरेको छ। कति माइक्रो फाइनेन्सहरूको खराब कर्जा त 10 देखि 11% को आसपासमा छ, जुन चाहिँ एकदमै खतरनाक हो। छिमेक लघुवित्तले आफ्नो लगानीकर्ताहरूलाई चाहिँ बबाल नै लाभांश दिँदै आइरहेको छ। 2079 सालमा 22% बोनस र 3.2% क्यास गरी चाहिँ 25.2% लाभांश दिएको। 2082 सालमा 12.5% बोनस र 12.5% क्यास गरी चाहिँ 25% को लाभांश दिएको छ। वारेन बफेटको गुरु बेन्जामिन ग्राहमको अनुसार चाहिँ कम्पनीको इन्ट्रेन्सिक या रियल भ्यालु चाहिँ निकालेर हेरौँ है त। कम्पनीको रियल भ्यालु निकाल्नलाई चाहिँ कम्पनीको इपिएस र ग्रोथ रेटलाई चाहिँ लिन्छौँ। छिमेक लघुवित्तको इपिएस 35 छ र कम्पनी चाहिँ हाई क्याप माइक्रो फाइनेन्स भएकोले मैले सीबीबीएलको ग्रोथ रेट चाहिँ 8% लिएको छु। यहाँबाट छिमेक लघुवित्तको रियल भ्यालु चाहिँ 840 आउँछ। अहिलेको बजार मूल्य अनुसार सीबीबीएलको मूल्य चाहिँ 925 या रियल भ्यालु भन्दा चाहिँ अलि महँगो नै देखिन्छ। यो त मेरो एनालाइसिस मात्र भयो। हजुरहरू आफैले चाहिँ कम्पनीको बारेमा अझै बुझेर यसको ग्रोथ रेटमा चेन्ज गरेर आफूलाई लागेको अनुसार चाहिँ रियल भ्यालु झिक्न सक्नुहुन्छ। छिमेक लघुवित्त माइक्रो फाइनेन्स सेक्टरको चाहिँ लिडर स्टक हो। अहिले अलि महँगो लागे पनि यसलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ र बियरिस मार्केटमा मूल्य घटेको बेला चाहिँ यसलाई लिन सक्नुहुन्छ। आगामी दिनमा कुन कम्पनीको विश्लेषण गरौँ कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।